आजको मुभी सुरु भएपछि हामीलाई सोल्जरको ग्रुपबाट देखाइन्छ। सोल्जरहरू घना जङ्गल हुँदै जाँदै हुन्छन्, तर उनीहरूमध्ये एउटा यस्तो सोल्जर पनि थियो जो डेफ हुन्छ। उसको नाम जिबारो हुन्छ। केही सुन्दैन ऊ। उसको साथी उसलाई पछाडि जानको लागि इसारा गर्छ, त्यसैले उनीहरू मोडिन्छन्। एक ठाउँमा रेस्ट गर्नलाई बस्छन्, जहाँ उनीहरूको छेउमा नै एउटा नदी हुन्छ। जिबारो घोडालाई एक ठाउँमा बाँधिन्छ। तब पनि उसले पानीको भित्र सुनको टुक्रालाई देख्छ। जिबारो नदीको छेउमा गएर छिटो सुनलाई उठाएर आफूसँग राख्छ, तर कसैलाई पनि थाहा नै हुँदैन। त्यहाँको नदीमा साइरेन which बस्छिन्, जसको पुरै शरीर हिरा सुनले भरिएको छ। तब पनि साइरेन विचलाई देखाइन्छ। ऊ पानीको भित्रबाट उनीहरूलाई हेर्दै थिइन्। जिबारोलाई पानीमा केही हलचल महसुस हुन्छ, तर जब ऊ हेर्नलाई मोडिन्छ केही देख्दैन। त्यसपछि हामीलाई देखाइन्छ सोल्जरहरूसँग अरू पनि आएका थिए जो यहाँ ब्ल्याक म्याजिक गर्न आँटेका थिए, तर त्यति बेला नै साइरेन which पानीदेखि बाहिर आउँछिन्। ऊ डान्स गर्न थाल्छिन्, तर जब ऊ गाउन सुरु गर्छिन् उसको आवाजलाई सुनेर सबैजना उसको नियन्त्रणमा आउन थाल्छन्। सबैको भित्र उसलाई पाउनुको नसा लाग्छ। त्यसपछि साइरेन which नाच्दै गाउन थाल्छिन् जोडले। उसको आवाज सुनेर सबै एग्रेसिभ हुँदै एकअर्कालाई मार्न थाल्छन्। मार्दै साइरेन विचको तर्फ जाँदै हुन्छन्, जबकि साइरेन which लगातार गाउँदै थिइन् पानीको पछाडि जाँदै। तर अरू जति पनि सोल्जरहरू हुन्छन् पानीमा अगाडि बढ्दै जाँदै थिए एकअर्कालाई मार्दै। अन्तिममा सबैजनाको मृत्यु हुन्छ। त्यसपछि साइरेन विचको ध्यान जिबारोतर्फ जान्छ। ऊ गाउन थाल्छिन् जोडले, तर उसको आवाजको केही पनि असर भइरहेको हुँदैन, जसको कारण साइरेन विचलाई अचम्म लाग्छ। धेरैचोटि आवाज निकाल्छिन्, केही असर नभएको देखेर ऊ डराउँछिन्, उसलाई केही भयो कि भनेर। अनि पानीभित्र जान्छन्। जिबारो एकदमै डरिरहेको हुन्छ। उसले अझै पनि केही बुझ्न सकिरहेको थिएन। तब फेरि साइरेन which पानीदेखि बाहिर आएर उसलाई हेर्न थाल्छिन्, किनकि साइरेन विचतर्फ एट्र्याक्ट भएकी हुन्छन्, उसलाई पाउन चाहन्थिन्। यो सिनपछि हामीलाई देखाइन्छ जिबारो भाग्दै गरेको, किनकि त्यहाँको जुन दृश्य उसले देखेको थियो उसको हालत एकदमै बिग्रिसकेको थियो डरले। तब पनि भाग्दै गर्दा रुखको हाँगामा ठोकिएर ऊ बेहोस हुन्छ। जब ऊ सेन्समा आउँछ जसो तसो गरेर हिँड्न थाल्छ, तर जिबारो थाकिसकेको हुन्छ। त्यही भएर नदीको किनारामा एउटा ठाउँमा रेस्ट गर्छ। रात नै पर्छ, त्यसैले ऊ त्यहीँ सुत्छ। त्यसपछि साइरेन which पानीदेखि बाहिर निस्किन्छन्। सुतिरहेको जिबारोको छेउमा जान्छन्। खासमा साइरेन which जिबारोप्रति एट्र्याक्ट भएकी थिइन्, त्यही भएर उसलाई पाउन चाहन्थिन्। साइरेन which उसँग नै ढल्किन्छन्। बिहान जब जिबारो बिउजिन्छ तब उसलाई महसुस हुन्छ उसको छेउमा कोही छ। उसले आफ्नो छेउमा साइरेन विचलाई देख्छ। उसको हिरा सुनलाई हेर्न थाल्छ मजाले। तब नै साइरेन which पनि बिउजिन्छन्। ऊ जब भाग्न लागेकी थिइन्, जिबारो साइरेन विचलाई पक्रिन खोज्छ। त्यसैले साइरेन विचको शरीरको गहना उसको हातमा आउँछ। जिबारोले अब चाल पाइसकेको थियो साइरेन विचको पुरै बडीमा हिरा र सुन छ। जिबारो अचम्म पर्छ, उसलाई पाउनुको लोभ आउन थाल्छ। त्यही भएर जिबारो साइरेन विचलाई पछ्याउन थाल्छ। साइरेन which नदीतर्फ जाँदै हुन्छन्, झर्नाको माथितर्फ जान्छन्। जिबारो पनि त्यतितर्फ पुग्छ। दुईजना एकअर्कालाई फेसिनेटली हेर्न थाल्छन्। जिबारो आफ्नो तरबारलाई त्यहीँ राखेर साइरेन विचतर्फ जान्छ। साइरेन विचलाई भन्ने लाग्छ ऊप्रति एट्र्याक्ट भएको छ, ऊ उसलाई प्रेम गर्छ। त्यसपछि साइरेन which मदहोस भएर नाच्न थाल्छिन्, उसको छेउमा पनि जान्छन्। जिबारो पनि नाटक गर्न थाल्छ ऊप्रति एट्र्याक्ट भएको जस्तै, उसलाई प्रेम गरेको जस्तै। तर खासमा जिबारोलाई केही मतलब पनि हुँदैन, किनकि ऊ त सिर्फ शरीरमा भएको हिरा सुनलाई पाउन चाहन्थ्यो। दुईजना एकअर्कालाई किस गर्न कोसिस गर्छन्, तर साइरेन विचको दाँतमा पनि गहना थियो, त्यही भएर जिबारो किस गर्न सकिरहेको थिएन। साइरेन which आफूलाई सम्हाल्न सकिरहेको थिएनन्, उसलाई किस गर्छिन्। जिबारोको ओठ पुरै तरिकाले हट भइसकेको हुन्छ, त्यही पनि जिबारो साइरेन विचलाई रोक्दैन। जिबारो साइरेन विचलाई किनारामा लगेर साइरेन विचलाई बेहोस पारिदिन्छ अनि सबै हिरा सुन निकाल्न थाल्छ उसको बडीबाट। साइरेन विचको पुरै शरीरबाट खुन आउँदै थियो। जिबारो साइरेन विचलाई पानीमा फ्यालिदिन्छ। साइरेन विचको शरीर नदीमा बग्दै जाँदै थियो, त्यो सँगै उसको खुन पनि पानीमा फैलिँदै जाँदै हुन्छ। जिबारो पनि सबै हिरा सुनलाई लिएर जाँदै हुन्छ। साइरेन विचको शरीर अब नदीमा आइसकेको थियो अनि बेग्लै तरिकाले मुनि जान्छ उसको शरीर। चारैतर्फ ब्लड नै ब्लड फैलिन थाल्छ। हेर्दाखेरि एकदमै डरलाग्दो देखिँदै थियो। तर अर्कोतर्फ जिबारोलाई त्यसबारेमा केही पत्तो पनि हुँदैन। उसँग जति पनि गहनाहरू थिए एकदमै भारी थियो। उसलाई एकदमै कठिनाइ हुँदै हुन्छ। अगाडि बढ्दै जाँदा ऊ थाक्छ पनि। छेउमा उसले नदी पनि देख्छ। पानी पिउनको लागि किनारामा आउँछ। जब ऊ पानी पिउँदै हुन्छ साइरेन विचको खुन पनि त्यहीँ आइपुग्छ। जिबारो त्यही पानी पिउँछ अन्जानीमै, तर जब उसको ध्यान जान्छ उसको हालत बिग्रिन थाल्छ। ऊ आवाजहरू सुन्न थाल्छ। खासमा साइरेन विचको ब्लडको कारण उसले।
सुन्न सक्ने भएको थियो। जिबारो आत्तिन थाल्छ, पागल जस्तै बिहेभ गर्छ, तर फेरि केही समयपछि आफै शान्त हुन्छ। ऊ जब त्यहाँबाट जानु आँटेको हुन्छ, त्यही बेला साइरन which पानीदेखि बाहिर आउँछिन्। जब आफ्नो शरीरको त्यस्तो नराम्रो दुर्दशा देख्छिन्, ऊ चिन्तित हुन थाल्छिन्, सँगै ऊ दुखी पनि हुन्छन्, किनकि उसले चाल पाइसकेकी थिइन् उसको शरीरको गहना मात्र पाउन चाहन्थ्यो ऊ। त्यही उसले जिबारोलाई पनि देख्छिन्। साइरन which अब आवाज निकाल्न सुरु गर्छिन्। जिबारो साइरन विचको नियन्त्रणमा आउन थाल्छ। उसको आवाज सुनेर आफूलाई रोक्न सक्दैन, पानीतर्फ जान थाल्छ, जबकि साइरन which ढोकाको कारण लगातार गीत गाइरहेकी थिइन्। त्यही भएर जिबारोको पनि मृत्यु हुन्छ। खासमा जिबारोको आफ्नो लोभले गर्दा मृत्यु भएको थियो। अन्त्यमा साइरन which पनि आफ्नो हालतलाई देखेर एकदमै दुखी हुन्छन्।